मान्य सदस्य रञ्जित कर्ण, समय 7 मिनेट। यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सम्माननीय अध्यक्ष महोदय, आज राज्यसभामा आइसकेपछि मेरो दलका मेरो नेताजीले भन्नुभयो, रञ्जितजी आज तपाईँ प्रादेशिक विषयमा बोल्नु पर्यो। मन रोएको छ, बोल्ने इच्छा छैन, रात निन्दा आएको छैन, आफ्नो घर सम्झिन्छु, चारतिर रगत बगिरहेको अवस्था छ। बिहान मैले आफ्नो मेरो काकालाई फोन गरेँ, काका के छ राजबारको अवस्था? बाबु अवस्था घरबाट निस्किने अवस्था छैन, गोली चलिरहेको छ। त्यो गोली पनि आन्दोलन हुँदाखेरि हो कि हुँदाखेरि गोली प्रायः जसो कम्मर मुनि चल्थ्यो, अहिले गोली प्रायः जसो कम्मर माथि चलेको अवस्था छ। फेरि मैले फोन गरेँ सेरा, मेरो भाइहरू छ, के छ भाइ? दादा भर्खर हिजो गणेश भाइको मृत्यु भयो, पुरा रोइरहेको अवस्था छ त्यहाँ। आज प्रदेशको विषयमा उहाँले बोल्नु भन्नुभयो, इच्छा थिएन, तर बोल्ने कहाँ, पीडा कहाँ व्यक्त गर्ने। आज म आज अनायास सरकारको गैर जिम्मेवारी कारणले गर्दाखेरि सानो कुरा समस्यालाई सहजीकरण गर्दाखेरि आज ठुलो दुर्घटनाबाट देश आज जोगिन सकिन्थ्यो। म हेर्दैछु, म अहिले पनि हेर्दैछु, यो संसदबाट रोस्टमबाट मलाई अनुभूति हुँदैछ यो देशमा ठुलो दुर्घटना घट्दैछ। अब चाहिँ कति गोली चला मलाई थाहा छैन, दर्जनौँ त घाइते भइसक्यो, कतिको मृत्यु होला त्यो पनि मलाई थाहा छैन, तर सरकार अहिलेसम्म गम्भीर हुन सकेका छैन। मलाई यो सरकारप्रति कता कता मलाई ठुलो विश्वास के थियो भने जेनजी आन्दोलनको बेलामा हाम्रा साना भाइ बहिनी नानीहरूको प्रहरी गोलीबाट मृत्यु भएको थियो, म त्यसलाई सम्झेँ, होइन यो सरकार त गम्भीर होला, त्यसकै कारणले सरकार आएको पनि हो। कोही प्रहरीको गोलीबाट कोही कुनै नेपाली नागरिकको मृत्यु भयो भने यो सरकारले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। यो अहिलेको सरकार, अहिलेको पार्टी त्यो चिन्ताबाट, त्यो प्रेरणाबाट, त्यो गम्भीरताबाट आएको यो सरकार हो। यो सरकार धेरै सिरियस छ, यो सरकारले गोली चलाउनै सक्दैन मलाई लागेको थियो। बडो दुःखको साथ भन्नुपर्छ, बडो पीडाको साथ भन्नुपर्छ, आज यो सरकारको कारणले गर्दाखेरि, गैर जिम्मेवारी कारणले गर्दाखेरि आज ठुलो दुर्घटना भयो, फेरि हुँदैछ। आज प्रायः तराईका जिल्लाहरू सुनसरीको देवानगञ्जबाट भएको यो घटना आज लाग्छ पुरा मधेस प्रदेश मात्र सिङ्गो आज नेपाल सल्किने अवस्था छ। आज घटना किन घट्यो त, कसरी घट्यो त? आज देवानगञ्जको घटनामा नेपाल सरकार सिरियस भइदिए भए सबैलाई थाहा छ त्यहाँ केही समस्या थियो, घटना एक महिना अगाडि घटिसकेको थियो, सरकारलाई जानकारी थियो, गृह मन्त्रालय पनि जानकारी थियो, त्यहाँको प्रहरीलाई जानकारी थियो, तर गृह मन्त्रालय पटक्कै सिरियस भएन, जिल्ला प्रशासन सिरियस भएन, कसैले समस्याको समाधानप्रति चासो राख्न चाहेन, कसरी सिरियस भन्नुहोस्? गृहमन्त्रीजी आफ्नै ससानो कुरामा कसरी लोकप्रियता पाइन्छ भन्ने कुरामा कसले हस्पिटल पुग्ने कहाँ पुग्ने रमाउनुहुन्छ। प्रधानमन्त्रीजी जनतासँग संवाद गर्न चाहनुहुन्न, सारा जनताको संवादको विश्वास गरेको एरिया सांसद हो, त्यो आउन चाहनुहुन्न, जनताको माझ आउन चाहनुहुन्न। यो आज त्यस्तो अभिभावक हामीले पाएका छौँ। आज भन्यो भने यो देशमा कानुन छ भने, र यो कानुन मैले मात्र कुरा होइन, अहिलेको सरकारले स्थापित गरेको एउटा नजिर के छ भने राज्यले नै गोलीबाट कुनै व्यक्ति नागरिकको मृत्यु भयो भने त्यसको जिम्मा राज्य हुनुपर्छ र त्यसको जिम्मेवारी गृहमन्त्री हुनुपर्छ, त्यसको जिम्मेवारी प्रधानमन्त्री हुनुपर्छ। त्यो नजिर उहाँले स्थापित गर्नुभएको छ। त्यो नजिर वापत उहाँले यो जेनजी आन्दोलनमा केही हाम्रा नाना नानी भाइ बहिनीहरूको मृत्यु भइसकेपछि गृहमन्त्री रमेश लेखकजीलाई पूर्व गिरफ्तार गर्नुभयो, पूर्व प्रधानमन्त्री सामान्य केपी ओलीले गिरफ्तार गर्नुभयो। म भन्न चाहन्छु अब गिरफ्तार हुने पालो कसको? अब यो मुलुकमा शासन छ, कानुन छ, विधि छ भने राज्य हामी सबै नेपाली नागरिक हो भने अब गिरफ्तार गर्ने पालो सम्मानित प्रधानमन्त्री बालेनजीको, अब गिरफ्तार गर्ने पालो गृहमन्त्रीजीको। मुख सानो कानुन शासन छ भने म चाहन्छु यो सबै यो नेपालमा सम्पूर्ण नेपालीले नागरिकले न्याय पाउनुपर्छ। आज चाहिँ त्यो पाएको अवस्था छैन। आग्रह छ। म धेरै अरू विषयमा बहस गर्न चाहन्न आज म हामी, तर त्यसको बावजुद मलाई के थाहा छ भने आज यसको सम्पूर्ण दोषी प्रधानमन्त्री पनि होइन, उहाँले गोली चलाएको पनि होइन, मलाई थाहा छ। तर उहाँ संवाद गर्न आउन चाहनुहुन्न। अहिले उहाँ जिम्मेवारीपूर्वक आज सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सर्वपक्षीय नागरिक समाजसँग आज बैठक बसेर समस्याको समाधान गर्न सक्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो। किनभने दमन, यो दमनलाई दमनबाट समस्या समाधान हुँदैन। घृणा छ भने त्यहाँ चमन, यो बैठक र सहमतिबाट नै समाधान हुन सक्छ। आज त्यस्तो बिउ आज रोपिँदैछ। आज सरकारबाट ठुलो अपेक्षा थियो, तर दुःखको साथ भन्नुपर्छ आज सरकार निकै नालायक भएको छ। आफै न्यायिक समिति अहिलेसम्म बनाउन सकेका छैन। यो छानबिन समितिले कुनै यो समाज कुनै विश्वास छैन। न्यायिक समितिले मात्रै केही समाधान होला भन्ने हामीलाई आश छ। अहिले पनि सरकारसँग के लज्जा छ भने, केही मोरल जिम्मेवारी छ भने म सामान्य प्रधानमन्त्रीजी र म गृहमन्त्रीजीले आज राजीनामा दिएर नयाँ निकास दोष भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।